जन्मदिनको धेरै धेरै शुभकामना। साँच्चीकै यो जन्मदिन विशेष छ र यो जन्मदिनले एउटा विपन्न परिवारमा खुसी समेत छाएको छ। कैलाली जिल्ला लम्कीचुहा नगरपालिका वडा नम्बर 5 चौरीमा बस्ने नन्दा सुनार, जो एकल महिला हुनुहुन्छ, उहाँका दुईजना छोरी र एकजना छोरा हुनुहुन्छ र उहाँको श्रीमानको एक वर्ष अगाडि नै मृत्यु भइसकेको छ, जसले गर्दा उहाँको आर्थिक अवस्था अत्यन्तै कमजोर भएको र छाक टार्न समेत हम्मे हम्मे परेको अवस्थालाई मध्यनजर गर्दै प्रगतिशील एकता मञ्चले यो सहयोगलाई यो परिवारसम्म पुर्याउनको लागि समन्वयकारी भूमिका खेलेको थियो। लम्कीचुहा नगरपालिका वडा नम्बर 1 जनसेवा मावि गणेशपुरका प्रधानाध्यापक नयाराम विकको छोरा स्पन्दन विकको जन्मदिनको अवसरमा यो खाद्यान्न सहयोग पीडितलाई हस्तान्तरण गरिएको थियो।
र आय आर्जन कहीँ नभएको हुँदा उहाँलाई पढ्न लेखाउन र आफ्नो छाक टार्न पनि हम्मे हम्मे भएको हुनाले सम्पूर्ण सहयोगी मनहरूलाई उहाँलाई सहयोग गरिदिन यो एकता मञ्च पनि हार्दिक अनुरोध गर्दछ। आज हामी लम्कीचुवा नगरपालिका वडा नम्बर 5 चौरी स्थित आइपुगेका छौँ। नितान्त रूपमा पनि अहिले भर्खरै दानलाई दानमै परिणत गर्नुपर्छ र मानव सेवा नै ठुलो धर्म हो। नितान्त रूपमा पनि अहिले मानव सेवा गर्नुपर्छ भन्ने उद्देश्यका साथ अहिले भर्खरै गठित एकता प्रगतिशील एकता मञ्चले यो पर दिन दिन प्रतिदिन मानव सेवा गर्दै आएको छ। यो जगजाहेर नै छ, तपाईँहरूले देखिरहनु भएको छ, सुनिरहनु भएको छ। म यसलाई धेरै कुरा गरिनँ। तसर्थ आजको बिहानी शुभ बिहानीलाई पनि फेरि अझ अर्को एउटा चाहिँ सेवा गर्ने जमर्को पाएका छौँ, जसको हाम्रो नन्दविका होइन, नन्दविकाको घरमा हामी आइपुगेका छौँ। उहाँको नन्द सुनार, उहाँको अवस्था हामीले बुझ्दाखेरि हामीलाई सूचना दिने बिनु नेपालीजीले भने मुताबिक हामीले यहाँ आएका छौँ। नितान्त रूपमा पनि अहिले एकदमै उहाँको अवस्था बुझ्दा हामीले पछाडिबाट यसो हेर्न त गरेका छौँ, यो मिनी घर जस्तो देखिए तापनि उहाँ अहिले एकल महिला र आय आर्जन कुनै पनि ठाउँबाट नभएको हिसाबले छाकै टार्न एकदमै गाह्रो हम्मे हम्मे परेको भन्ने कुरा हामीलाई यो जानकारी पश्चात हामीले पनि यसको अनुगमन तथा यसलाई निहालेर हेर्दा जस्तो उहाँले भन्नुभएको थियो त्यस्तै भएको हैसियतले आज फेरि हामीसँग यो नयाँ संस्कार पनि यहाँ हामी तपाईँको माझमा बाँड्दैछौँ। आज धेरै मान्छेहरू बर्थडेको नाममा, जन्मदिनको नाममा धेरै ठाउँमा तपाईँको पैसा खर्च गर्ने र विभिन्न भनौँ न पैसाहरू फजुलमा खर्च गर्ने विधि छ। कतिपयले सहारा घरमा गएर पनि गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्योभन्दा पनि हाम्रो गाउँ छरछिमेकमै धेरै यस्तो चाहिँ समाजमा गरिबी या उत्पीडन विभिन्न किसिमको चाहिँ तपाईँको समस्याहरू देखा पर्दछ। तसर्थ यो एकता मञ्चले पनि तपाईँ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छौँ कि यदि चाहिँ साँच्ची नै तपाईँहरूले आफ्नो जन्मदिनै मनाउनु छ भने दुखी पीडितकै घरमा गएर मनाउने जुन यो पहिलो उद्देश्यका साथ हामी आएका छौँ र यसलाई स्पोन्सर गर्दै हुनुहुन्छ हाम्रो यही चौरी जनजागृतिक माध्यमिक विद्यालयका प्रधान अध्यापक हुनुहुन्थ्यो। अहिले यहाँबाट सरुवा भइसक्नु भएको छ। उहाँकै छोरा स्पञ्जनको जुन जन्म दिन छ, यो जन्मदिनलाई आज हामी यो नन्दा सुनारजीको घरमा मनाउन गइरहेका छौँ।
एकता समाजलाई हृदयदेखि धन्यवाद व्यक्त गरेँ। विशेष गरी खाद्य वितरण प्लस जन्मदिन हाम्रो एकदमै समाजसेवी बुद्धिजीवी नयाराम सरको छोराको स्पोन्सर आज कति वर्षको भयो ठ्याक्कै उहाँको जन्मदिनको हामी शुभकामना व्यक्त गरौँ। जन्मदिन यो तरिकाले मनाउने कुराहरू जो ऐतिहासिक छ, जो राम्रो छ होइन। हामीले जन्मदिन मनाउँदै गर्दा मुख्यतः आफूलाई जन्म दिने माता पितालाई कसरी सम्मान गर्न सकिन्छ, कसरी उनको आदर कदर गर्न सकिन्छ, यो तरिकाले गर्नुपर्छ भन्ने विषयवस्तु राखेँ। जन्म सँगसँगै मान्छेको मृत्यु पनि निश्चित छ। त्यो बिचको घडीमा हामीले समाजलाई आफूले गर्नु सक्ने कतिको आफूले सक्ने सहयोग होइन, यसरी जुन उहाँले जो गरिराख्नु भएको छ यो अझै फेरि थप उन्नति र प्रगतिको हामीले कामना गर्दै
बाबुको जन्मदिनमा हाम्रो सरहरू त्यति टाढाबाट जन्मदिन मनाउन र एउटा 5 नम्बर वडामा रहेको एकदमै विपन्न, तपाईँको चाहिँ भर्खरै उहाँको अस्ति लगभग एक वर्ष जति भयो उहाँको श्रीमान बितेको, अनि उहाँको कोही पनि छैन, आफन्त भन्ने कोही पनि छैन, एकदम बेसहारा हुनुहुन्छ।
यो भाले होइन गरे गयो।
त्यहाँलाई सम्झेर यहाँहरू चाहिँ एउटा मैले जानकारी गरे अनुसार यहाँहरू सहयोगको लागि आइदिनु भयो।
परेन त्यही लगाइदियो त भयो।
यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पीडितलाई सहयोग गर्नको लागि हामी यहाँ आइरहेको छौँ।
त्यो अर्को चाहिँ
त्यो अर्को हो।
त्यो राख्नु, गाडीमा राख्नु। त्यो अर्को राहत छ एउटा, फेरि लम्की छ।